हल्का म जुन सिनेमेटिक हिसाबले चाहिँ पुरै कोरियन स्टाइलको छ यार, जस्ट ठिक छ। So yeah, if I had to rate this song 5. So what is up all the good people, this is your brother Dai back again with another reaction video. र सबिन राई दाईको चाहिँ नयाँ गीत आएको छ and we gonna do a reaction. अनि या मेरो पनि नयाँ गीत झरेको छ, फ्लप गायक फ्लप गायक म भन्ने टाइपको खतरा डान्स गरेको छ मैले, माइकल ज्याक्सन भन्दा नि खतरा टाइपको भनेर गफ हानिदिएको, जस डान्स सान्स हानेको छ मैले टाइपको चाहिँ हेरिदिनु, यसो माथि मैले लिङ्क हालिदिएको छु। And yeah, without any further ado हामी we gonna dive into the video. अनि मलाई पनि यसो सपोर्ट गरौँ, सपोर्ट गरौँ भन्ने टाइपको। So let's dive into the video, let's go. है त्यो फिल के मतलब सबिन राई दाईको हुन्छ नि त्यो फिल, अलिक ब्यान्डसँगको चाहिँ अलिक यस्तै यस्तै टाइपको अलिक वार्म टाइपको फिल छ। पहिलाको चाहिँ अलिकति झिन्झिरी झिन्झिरी दामी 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 टाइपको हल्का, तर अलिकति पहिला सुनिसकेको जस्तो जस्तो टाइपको सुने, तर अलिक नयाँ गीत हो कि यो मलाई हेर। दामी दामी।
मलाई हेर, मलाई हेर न, देख्छौ देख्दैनौ आफूलाई मेरो यो आँखामा।
हल्का त्यो मैले भन्न खोजेको त्यो गीत ठ्याक्कै म भन्न आएँ धन्यवाद भन्ने अलिकता त्यस्तै त्यस्तै टाइपको भाइब्स लाग्यो मलाई चाहिँ, तर ठिक छ जस मलाई हेर होइन, मतलब अलिकता सङ ट्रेजिक लभ सङ त्यस्तै त्यस्तै टाइपको छ, ठिक छ।
मलाई सोध, मलाई सोध न,
मेलोडी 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 चाहिँ लास्टै दामी लाग्यो मलाई यो गीतको।
यही प्रश्न दोहोऱ्याइ तेराई जवाफ एउटै हुन्छ।
के रुन लाग्यो क्या म त।
सङ्घर्ष जिन्दगी सामुना सँगै गर्ने, भाग्यको रौला हामी एउटै जात पनि।
दामी छ यार
अब भन,
दामी यार,
मलाई भन न,
मजा लाग्यो यार हुन्छ नि, after a very long time होइन यस्तो गीत सुन्न पाउँदैन, मजा आउँछ यार जस होइन। अब सबिन राईको चाहिँ अब सबैजना फ्यान, हामी नेपालभरि सबै नेपालीहरू फ्यानै हो होइन। दामी यार दामी, मतलब भोकल मतलब गीत होइन, कम्पोजिसन त्यस्तै, म्युजिक पनि खतरा, ब्यान्डको होइन, फ्यारो फ्यारो बबाल
मेरो साथमा
यस्तो रहेछ। मतलब अलिकति बोल्न नसक्ने रहेछ, मतलब हाम्रो एक्टर एक्ट्रेस मतलब एक्टिङ गर्नु भएको होला जस्तो लाग्छ मलाई, ठिक छ।
सधैँभरि तिमी हुन्छौ नि।
राइट, ट्रेजेडी भयो त ट्रेजेडी हुने खालको त खासै मन पराएको भने जस्तो लाग्छ त मलाई केटीले, किन हो यस्तो मैले कुटिदिने यार।
तिमी बिनाको जिन्दगी एक्लो जिन्दगी जिउनु कसरी, मान्दैन अब मनले यो छाडेर जान तिमीलाई।
मजा खलास।
सङ्घर्ष जिन्दगी सामुना सँगै गर्ने, भाग्यको रौँ
हाम्रो पूर्ण राई
हामी
हल्का म जुन सिनेमेटिक हिसाबले चाहिँ पुरै कोरियन स्टाइलको छ यार, जस्ट ठिक छ। त्यो पहिलाको अगाडिको देखाएको भने चाहिँ त्यो जुन कहानी चाहिँ अहिले चाहिँ फ्ल्यासब्याकको देखाएर रहेछ कि। सही हो, सही हो।
मलाई हेर न।
अब हेर्दैन। सही छ। अलिकति अन्तरा पार्ट चाहिँ अलिकति ओभर हेभी भए जस्तो लाग्यो कि हुन्छ। अब खास गरी हाम्रो सबिन दाईको त्यस्तैमा अलिक खतरा हो होइन, मतलब ओभर हेभी भए जस्तो लाग्यो मलाई चाहिँ। अलिकति जस गीत अलिकति सफ्टमै गाएको भए पनि मजा आउँथ्यो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ। कि लास्टमा प्रिकोरसमा हल्का भएको भने चाहिँ छोटो मिठो हो कि खोइ के हो। गीत त ठिकै छ, अगाडिको ठिक छ, तर अलिकति अन्तरामा चाहिँ अलिकति ओभर हेभी भएको जस्तो लाग्यो म। त्यो ठ्याक्कै लास्टमा, अझै लास्टमा भएको चाहिँ हुन्थ्यो कि भन्ने टाइपको। स्लो नै कस्तो मजा आएको थियो गीत। अहिले ठिक छ, ठिक हुनुहुन्छ। माया लाग्दो खालको रहेछ जस भिडियो जस दामी नै लाग्यो। अलिकति फाइट खेल्नु पर्ने स्थिति थियो जस्तो लाग्छ नि त। अब त्यस्तो मतलब सिचुएसन त्यस्तै भइदियो नि त, अनि लभ सब डरपोक थिएँ म, मलाई माफ गरिदियो। अलिकति म जुन त्यो आर्टिस्ट मतलब हुन्छ नि जसले चाहिँ बोल्न सक्छ रियल होइन, मतलब त्यो इसाराले गर्छ नि त होइन, बोल्न सकेपछि अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। त्यो अलिकति जबरजस्ती अलिकति त्यो अलिकति के भन्छ त्यो ठ्याक्कै भन्न आएन म, त्यो हुन्छ नि अब त्यो साइन ल्याङ्ग्वेज बोल्ने आर्टिस्ट भएको भए या सिकाउने कोही भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो। म तिमीलाई माया गर्छु। ठिक छ, ठिक छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। भिडियोमा अलिक जोड दिएर रहेछ। कस्तो गाडी। फर्स्ट सिन यही थियो जस्तो लाग्यो। मलाई हेर, ठिक छ, हेरिसकेँ मैले गीत हेरिसकेँ। दामी, मजाकै लाग्यो मलाई होइन ओभरअल। अनि के भन्ने यार, भन्ने कुरै शब्दै छैन। यस्तो दामी, मैले भनिहालेँ कि अगाडि चाहिँ कस्तो मजाको सफ्ट, कस्तो दामी मेलोडियस, एकदम दामी धन्यवाद भन्ने अलिकति त्यस्तै त्यस्तै टाइपको भाइब्स लाग्यो। अनि बिचमा चाहिँ अलिकति सेम, अलिकति त्यस्तै खालको फर्स्टको भर्स जस्तै सेकेन्ड भर्स भएर लास्टमा चाहिँ त्यो जुन बिचको अन्तरा चाहिँ भएको भए मजा हुन्थ्यो। एकैचोटि च्याप्पै पाराले हेभी आयो होइन, त्यो भन्ने टाइपको दामी छ ओभरअल, दामी लिरिक्स सिरिक्स भन्नै पर्दैन, कम्पोजिसन खतरा, गीत म्युजिक भिडियो बवाल होइन, जस ठिक छ। अलिकति सादा सादा खालको अलिकति चेन्ज भएको हुन्थ्यो कि धन्यवाद पनि यस्तै यस्तै टाइपकै थियो भिडियो होइन, मतलब त्यो कहानी भन्न खोजेको होइन कि त्यो कलर सलर ग्रेडिङहरू सिनेमेटिक वाइजहरू होइन, दामी नै छ है। So yeah, if I had to rate this song on 5, कडा दियो भने 4.5, 4.5 है। अलिकति मतलब 5 on 5 हुन सक्थ्यो भन्ने टाइपको मलाई जस एकदम 10 on 10मा अब अलिकति हल्का तल हुन्छ नि 8 9 जस्तो लाग्यो, 10मा दिनुभयो 5मा 4.5 कडा दिएँ कि मैले कडा। So that my reaction on this video. अनि या मेरो पनि गीत नयाँ झरेको छ, सपोज मतलब सपोर्ट गरौँ कि मेरो गीत पनि यसो यसो लाइक साइक गरिदिउँ, कमेन्ट समेन्ट गरिदिउँ, हेरिदिउँ यार, भ्यू स्युज बढाइदिउँ भन्ने टाइपको। So yeah, with that note, I will sign off for now and everyone take care of yourself. God bless everyone. This is Botul signing off for now. Ciao.